विकासका कामहरू गर्ने भन्नुभयो, ठाउँ ठाउँमा ग्यासको चुलाको पाइपहरू जोडिदिन्छु भन्नुभयो, पानी जहाज ल्याइदिन्छु भन्नुभयो, यस्ता ठुल्ठुला गफहरू गर्नुभयो। तर अहिलेसम्म तपाईँले भनेको कुनै पनि कुरा पनि पुरा भइरहेको छैन। एउटा रेल खोल्नुभयो, त्यो पनि त्यो अफिसमै एउटा सीमित छ। यस्तो तपाईँहरूको त्यो झुटा आश्वासनहरू जनताले दिएर पुरा भएन नि, यसमा के छ तपाईँको भनाइ?
मलाई तपाईँको कुरो सुन्दा ताजुब लागेर आयो। त ग्यासको कुरा गर्दै हुनुहुन्छ, मान्छे अन्तरिक्षमा पुगिसक्यो, मान्छे विभिन्न ग्रहहरूमा बस्ती बसाउने तर्खरमा पुगिसक्यो, फेरि पनि उही ग्यास उही पाइपको कुरा गरिराखेको छ। मान्छे चाहिँ जे भयो भने ह्यान्डसम हुनुहुन्छ, एमालेतिर आयो भने मन्त्री पद पड्काउन सकिन्छ।
चाहियो चाहियो।
विद्यार्थी पनि हुनुहुन्छ, त त्यत्रो आरआर क्याम्पसमा खुकुरी हाना हान्नुहुन्छ, त रक्तपात हुन्छ। त्यस्तो ठाउँमा तपाईँ सुहाउनु त हुन्न, तर पनि तपाईँ एउटा स्वच्छ छविको मन भएको मान्छे हो भन्ने मलाई ग्यारेन्टीका साथ मैले भन्न सक्छु। त धेरै कुरा गर्न चाहन्न। तपाईँ यो ग्यास पाइपको चुलामा यो चाहिँ अल्झी राख्नु भएन।
ठिकै कुरा ठिकै गर्नुभयो प्रधानमन्त्रीज्यू। तपाईँको यो प्रधानमन्त्री हुनुभन्दा थोरै अगाडिको कुरा म गर्न चाहन्छु। तपाईँ चाहिँ प्रधानमन्त्री हुनुभन्दा थोरै अगाडि चाहिँ विभिन्न नेपालका ठाउँहरू, रमणीय ठाउँहरू जस्तै फेवातालको फोक्सुन्डो ताल, त्यस्तै तालहरूमा गएर फेवाताल सेपोक्सुन्डो ताल होइन, यस्तो तालहरूमा गएर तपाईँ आफ्नो बुढी राधिकासँग टक्क फोटोसोटो खिच्ने गर्ने, देशको चिन्ता कहाँ कहाँ, तपाईँ रमणीय ठाउँहरूमा घुम्नमै व्यस्त हुनुहुन्छ, देशको चिन्ता तपाईँलाई लाग्दैन?
बुढेसकालमा मैले नघुम्ने,
किन बनाएको त फेरि?
मैले आफ्नो बुढी राधिकासँग नघुमेर अर्काको बुढीसँग घुम्ने? त घुम्नुपर्छ, माइन्ड फ्रेस गर्नुपर्छ। तपाईँहरू पनि माइन्ड फ्रेस गर्नुपर्छ भनेर हाइकिङ आउनु भएको छ। त्यो पनि यो चम्पादेवीको अग्रस्थानको डाँडामा भर्खरै दर्शन गरेर तपाईँले टिका पनि लगाउनु भएको छ, बहुत सुहा छ। केही भन्न चाहन्न, यहाँ धेरै नबोल्नुहोस्, चिसो बढिसक्यो।
यो विपक्षी दलको प्रमुख नेता प्रचण्डज्यूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म केही पनि भन्न चाहन्न। त एउटा कुरा मात्रै के भन्न चाहन्छु भने जुन फागुन 1 गते उहाँले जनयुद्ध दिवस पनि मनाउँदै हुनुहुन्छ, धेरै कराइराख्नु भएको छ, उहाँले मनाउनु भयो होला, तर त्यसरी ढुङ्गा मुढा गरेर क्रान्ति गरेर रक्तपात सिर्जना गरेर मान्छे मारेर देश बन्दैन भन्न चाहन्छु। यहाँभन्दा धेरै भन्न चाहन्न। धन्यवाद।
प्रचण्डज्यू,
केपीओलीले चाहिँ यस्तो भन्नुभयो तपाईँले, यो जनयुद्ध चाहिँ जनयुद्ध होइन रे, यो हिंस्रक, यो हिंसा मचाउनु भएको तपाईँहरूले, तर तपाईँहरूले त महान जनयुद्ध भनेर यसलाई अगाडि बढाइरहनु भएको छ। तर यो केपीओलीको यो विचारलाई के भन्न चाहनुहुन्छ तपाईँ प्रचण्डज्यू, बताउनुहोस्।
म निश्चित रूपमा बडो तपाईँले एउटा राम्रो कुरा त गर्नुभयो, किनभने केपी कस्तो किसिमको मान्छे हो भन्ने कुरा मैले भनिराख्नु पर्छ जस्तो लाग्दैन। 3 करोड जनताले बुझेका छन्, मनन गरेका छन् र उहाँहरू आफैले थाहा छ केपीले कस्तो उखान मात्रै भनेर जनतालाई बौलाउने बनाउन, भेडा मात्रै बनाउने काम गरेको छ भन्ने कुरा त सबैले थाहा छँदैछ। तर पनि फेरि यही प्रश्न किन गरिराख्नुहुन्छ क्या?
ठिकै हो।
तर मैले के भने केपी खासमा ठिक मान्छेको कुरै नगर्नुहोस्, उहाँ राष्ट्रघाती नै हो भन्न चाहन्छु म।
त्यसो भने तपाईँ
कुरा मात्रै ठुल्ठुला गर्ने, उखान टुक्का मात्रै भन्ने, देशमा सिन्को पनि नबास्ने, यस्तालाई पनि नेतामा गनेर हुन्छ?
त्यसो भने हाम्रो नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा चाहिँ तपाईँ पहिला तपाईँसँग गठबन्धनमा हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँहरूको यो गठबन्धन तोडेर उहाँ चाहिँ एमालेसँग कम्युनिस्टसँग मिल्न जानुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
केही पनि भन्न चाहन्न यार। के भन्ने? बुढेसकालमा र्याल सुहाएको छ, सिगार सुहाएको छ, पुस्नै धौ धौ छ यार। के भन्ने भन्नु?
अलि लामो होस् है यो चाहिँ।
लामो भनेको कुरा हुँदै भएन।
सुनि प्रधान भनेको पैसो या हजुर साँच्चै प्रधान भनेको
जबरजस्ती गर्न पाइन्छ।
जबरजस्ती कुरा गर्ने पाइन्छ। के सोध्ने फेरि सोध्नु।
अब चित्रबहादुर केसीको गरौँ त।
त्यसो भने एउटा नेता हुनुहुन्छ चित्रबहादुर केसी, जो
चित्रबहादुर केसीलाई मारेर छाड्छ नि फेरि।
नसो भने खसी छैन, खसी छैन
उहाँ संसदमा उहाँको पार्टीको एकजना मात्रै
त्यो चाहिँ भन्नु
के भन्ने।
चित्रबहादुर केसी हुनुहुन्छ।
पर्यो है चित्रबहादुर केसीको चाहिँ।
10 वाला भिडियो भइरहेछ है, यहाँबाट भइरहेछ
900वाला चाहिँ चाहियो है चित्रबहादुर केसीको।
चित्रबहादुर केसीज्यू, ल है सुनौ है चित्रबहादुर केसीज्यू, तपाईँ।
भिडियो, मलाई हेरिरहेछ, मैले बनाएको।